नमस्कार, हजुरहरूलाई फेरि पनि मेरो युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु। आज चाहिँ हामीले आलु र तामाको एकदम ड्राई सुक्खा करीको रेसिपी लिएर आएका छौँ। यो बनाउनको लागि एकदम सहज र खानको लागि पनि एकदम स्वादिष्ट हुन्छ। कम सामग्रीमा हामीले सजिलै यसलाई घरमा बनाउन सकिने गरेर यसको चाहिँ रेसिपी तयार गरेर ल्याएका छौँ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सुरुमा चाहिँ हामीले तामा लिएका छौँ। हामीले यहाँ हाफ केजी मात्र तामा लिएका छौँ। हजुरहरूले चाहिँ आफूलाई कति आवश्यक पर्छ त्यही अनुसार तामा लिन सक्नुहुनेछ। अब चाहिँ यो तामालाई हामीले सुरुमा चाहिँ बाहिरको छेउछेउको काटेर निकाल्नेछौँ र आफूलाई कतिको लामो साइज मनपर्छ त्यही अनुसार हजुरहरूले काट्न सक्नुहुन्छ। भुजिया बनाउने भनिसकेपछि चाहिँ हामीले लगभग फिङ्गर साइजको यसलाई काट्नु पर्ने हुन्छ। अब चाहिँ यसको बोक्रा राम्रोसँग फाल्ने। सुरुमा भुजियाको लागि चाहिँ हामीले मसिनो मसिनो लामो बनाएर काट्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले यस्तै मसिनो मसिनो लामो लामो बनाएर काटेका छौँ। हजुरहरूले पनि यस्तै अझै मसिनो बनाएर पनि काट्न सक्नुहुनेछ। अब बाँकी रहेको सबै तामालाई हामीले सेम साइजमा काट्नेछौँ। हामीले सबै तामालाई काटिसकेका छौँ। अब यो तामा चाहिँ हजुरहरूले देख्न सक्नुहुन्छ हामीले सबै एउटै साइजमा लगभग तामालाई काटेका छौँ। अब चाहिँ यसलाई एउटा प्लेटमा सुरुमा उठाएर राख्ने। अब चाहिँ हामीले तामालाई बोइल गर्नुपर्ने हुन्छ। बोइल गर्नको लागि चाहिँ हामीले एउटा कराईमा पानी उमालिराखेका छौँ। त्यसमा आधी चम्चा बेसार र आधी चम्चा हामीले नुन राखेका छौँ। नुन र बेसार राखिसकेपछि चाहिँ अब यसमा हामीले अघि काटिराखेको तामा राख्छौँ। तामा राखिसकेपछि करिब हामीले यसलाई लगभग 10 मिनट जति उमाल्नु पर्नेछ। 10 मिनट जति उमालिसकेपछि चाहिँ यसमा रहेको तितोपन चाहिँ एकदम राम्रोसँग हराएर जान्छ। तामा यता बोइल गर्दै गर्छ, हामी आलुको पनि तयारी गरौँ। आलु चाहिँ हामीले एक पिस मात्र लिएका छौँ। यो एकदम ठुलो साइजको आलु भएको भएर हामीले एक पिस लिएका हौँ। हजुरहरूले चाहिँ कति आलु मिसाउन चाहनुहुन्छ त्यही अनुसार आलु लिन सक्नुहुनेछ। अब हामीले चाहिँ तामालाई जस्तो साइजमा काटेका थियौँ आलुलाई पनि सेम साइजमा काट्नुपर्ने हुन्छ। आलुलाई पनि हामीले सेम साइजमा काट्छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ हामीले तामाकै साइजमा आलुलाई पनि काटेका छौँ र अब क्रमशैसँग बाँकी आलुलाई पनि सेम यसरी नै काट्ने। आलुलाई चाहिँ हामीले काटिसकेपछि चाहिँ एउटा पानीले भरिएको बाउलमा राख्नुपर्ने हुन्छ। मैले हजुरहरूलाई पहिला पनि भनिसकेको छु, आलुलाई चाहिँ हामीले पानीमा डुबाएर राख्छौँ। यदि पानीमा नडुबाइकन राख्ने हो भने चाहिँ आलु एकदम कालो भएर आउँछ। त्यसैले हामीले यसलाई चाहिँ पानीमा डुबाएर राख्छौँ। लगभग 10 मिनट भइसकेको छ। अब चाहिँ हामीले तामालाई निकाल्नु पर्ने हुन्छ। तामालाई चाहिँ एकचोटि राम्रोसँग चलाउने र अब यसलाई चाहिँ हामीले निकालेर एउटा जालीमा राख्नेछौँ। यसरी जालीमा तामालाई राखिसकेपछि हामीले चिसो पानीले यसलाई एकदम राम्रोसँग पखाल्छौँ र बाँकी रहेको सबै तितो पनि जान्छ र यसमा रहेको फोहोर पनि सबै पखालिएर जाने हिसाबले हामीले यसलाई एकदम राम्रोसँग पखाल्छौँ। तामालाई राम्रोसँग पखालिसकेपछि चाहिँ अब यत्तिकै हामीले पानी तर्काउनको लागि राखिदिन्छौँ। अब चाहिँ एउटा हामीलाई प्याज चाहिन्छ। हामीले एउटा मिडियम साइजको प्याज लिएर जुलियन काटेका छौँ। हजुरहरूले चाहिँ यसलाई चप पनि गर्न सक्नुहुनेछ। प्याजलाई काटिसकेपछि एउटा प्लेटमा उठाउनुपर्छ। त्यस्तै हामीलाई टमाटर पनि चाहिन्छ। दुईवटा मिडियम साइजको टमाटर लिएका छौँ हामीले। टमाटरलाई चाहिँ हजुरहरूले चप गर्नुभयो भने चाहिँ एकदम बेटर हुन्छ। हामीले यसलाई चप गरेर लिएका छौँ।
अब चाहिँ एउटा कराई बसाल्ने र तेल राख्ने। करिब हामीले 2 चम्चा जति यसमा तेल राख्छौँ। तेल तातिसकेपछि चाहिँ आधी चम्चा जिराको दाना फुराइदिने। जिराको दाना फुरिसकेपछि चाहिँ हामीले 4-5 पिस सुकेको खोर्सानी राख्छौँ। त्यसपछि 2वटा तेजपत्ता राख्ने र यसलाई चाहिँ एकछिन राम्रोसँग लो फ्लेममा फ्राई गर्ने। तेजपत्तामा भएको फ्लेभर चाहिँ त्यसले एडजस्ट गरिसकेपछि चाहिँ हामीले यसमा चाहिँ अघि काटिराखेको प्याज राख्छौँ। प्याजलाई चाहिँ हामीले लाइट गोल्डन ब्राउन कलर आउने गरेर फ्राई गर्छौँ। प्याज फ्राई गर्दा चाहिँ हामीले एकदम आगोको फ्लेम चाहिँ मिडियम बनाउनु पर्छ। हाई फ्लेममा यसलाई फ्राई गर्नु हुँदैन, यो डढ्न जान्छ। लो फ्लेममा पनि राम्रो हुँदैन। अब चाहिँ 1 चम्चा चप गरेको यसमा लसुन राख्ने। लसुनलाई हामीले प्याजसँगै गोल्डन ब्राउन कलर बनाएर निकाल्नुपर्छ। हजुरहरूले देख्न सक्नुहुन्छ लाइट गोल्डन ब्राउन कलर आइसकेको छ प्याजमा। अब चाहिँ हामीले तामा राख्ने, अघि बोइल गरिराखेको तामा राख्ने। तामा राखिसकेपछि चाहिँ यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। हामीले यति बेला चाहिँ आगोको फ्लेम चाहिँ एकदम मिडियममा राख्नुपर्ने हुन्छ। अब चाहिँ अघि काटिराखेको आलु पनि राख्ने। आलु राखेर चाहिँ यसलाई एकचोटि फेरि राम्रोसँग मिक्स गर्ने। अब एकछिन फ्राई गरिसकेपछि यसमा थोरै बेसार राख्ने, आधी चम्चा जति बेसार राख्ने र 1/3 टेबल स्पुन जति काश्मीरी मिर्च राखेर यसलाई फेरि हामीले एकदम राम्रोसँग लो फ्लेममा मिक्स गर्नुपर्ने हुन्छ। यसरी राम्रोसँग मिक्स गरिसकेपछि चाहिँ अब हामीले स्वादअनुसार यसमा नुन राख्छौँ। नुन चाहिँ हामीले पहिला पनि राखेका छौँ, हजुरहरूले त्यो कुराको चाहिँ एकदम ख्याल गर्नुहोला, एकदम विचार गर्नुहोला। नुन राखिसकेपछि चाहिँ यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। अब चाहिँ छोपेर करिब हामीले 5 मिनट जति यसलाई पकाउनेछौँ लो फ्लेममा। 5 मिनट पनि भइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। अब यसलाई एकचोटि राम्रोसँग मिक्स गर्ने। अब हामीले यसमा मसला राख्नुपर्ने हुन्छ। मसलामा चाहिँ हामीले जिराको पाउडर हामीले आधी चम्चा, धनियाँको पाउडर आधी चम्चा राखेका छौँ। त्यस्तै करी पाउडर हामीले 1/3 टेबल स्पुन राखेका छौँ र स्वादअनुसार खुर्सानी पाउडर हजुरहरूले राख्न सक्नुहुन्छ। यदि हजुरहरू मनपर्छ भने खुर्सानी हरियो पनि राख्न सक्नुहुन्छ। हामीले चाहिँ पाउडर मात्रै राखेको छौँ। अब थोरै हामीले यसमा टमाटर राख्नेछौँ। अघि काटिराखेको टमाटर हो यो। अब राम्रोसँग यसलाई मिक्स गर्ने। राम्रोसँग मिक्स गरेर टमाटर पाकिसकेपछि चाहिँ हामीले यसमा थोरै धनियाँको पत्ता राख्छौँ। धनियाँको पत्ता राखेर चाहिँ यसलाई फेरि एकचोटि राम्रोसँग मिक्स गर्नुपर्ने हुन्छ। हजुरहरूले देख्न सक्नुहुन्छ फाइनल्ली यो रेडी भइसकेको छ खानको लागि। तामा र आलुको ड्राई तरकारी एकदम तयारी भइसकेको छ। अब यसलाई चाहिँ हजुरहरूले आफूलाई मनपर्ने परिकारसँग खान सक्नुहुनेछ। आजको भिडियो चाहिँ हजुरहरूलाई कस्तो लाग्यो? मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। यदि मेरो च्यानलमा हजुरहरू नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। आगामी दिनमा पनि यस्तै यस्तै नयाँ भिडियो लिएर हजुरहरू समक्ष उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा चाहन्छौँ। हस्त, नमस्ते। हजुरहरूको दिन शुभ रहोस्।